नमस्कार साथीहरु, अहिले तपाई हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईको साथमा छु अहिले यति बेला म सुयोग छु। साथीहरु, आजको यो बसाईमा चाहिँ मैले तपाईलाई मुख्यतः भाग्योदय वर्ष, तपाईको भाग्योदय वर्षको बारेमा जानकारी दिँदैछु र मुख्यतः आजको यो बसाईको जानकारी चाहिँ तपाईको कुण्डली विशेषको आधारमा आधारित रहेको छ र तपाईले आफ्नो जन्म कुण्डली खोलेर तपाई आफैले हेर्नुपर्ने हुन्छ। त्यसो त मैले आजभन्दा अगाडि चिना हेर्ने सरल विधि अन्तर्गत प्रस्तुत गरेका विभिन्न भागहरूबाट तपाईले आफ्नो चिनासँग सम्बन्धित थोर बहुत कुराहरू अवश्य जान्नुभएको छ भन्ने आशा लिएको छु र आगामी दिनमा तपाईले नियमित रूपमा तन्त्र ज्योतिषमा मैले चिना हेर्ने सरल विधि अन्तर्गत प्रस्तुत गरेका भागहरूलाई तपाईले नियमित रूपमा अध्ययन गर्नुभएको खण्डमा भोलिका दिनमा तपाईले आफ्नो चिना तथा आफ्नो घर परिवारको बारेमा चिना र चिनाको कुण्डलीको फलादेशसँग सम्बन्धित तपाई आफैले जानकारी प्राप्त गर्न सक्नुहुनेछ र आफ्नो चिना आफैले हेर्न सक्नुहुनेछ। त्यसका लागि तपाईले नियमित रूपमा मैले तन्त्र ज्योतिषको युट्युब च्यानलमा प्रस्तुत गरेका चिना हेर्ने सरल विधि अन्तर्गतका भिडियोहरूलाई तपाईले नियमित रूपमा हेर्नुपर्ने हुन्छ। साथीहरू, त्यसो त आजको यो बसाईमा चाहिँ मैले तपाई हाम्रो भाग्योदय कहिले हुन्छ भन्ने कुरा तपाई हामीले कसरी जान्ने भन्ने सन्दर्भमा जानकारी दिँदैछु। भाग्योदयका लागि विभिन्न कुराले प्रभाव पार्छ नै। यद्यपि तपाई हाम्रो जन्म कुण्डलीको नवम भाव जुन हुन्छ त्यो अत्यन्त महत्त्वपूर्ण हुन्छ तपाई हाम्रो भाग्यको विषयलाई लिएर अध्ययन गर्ने सिलसिलामा। तपाई हाम्रो जन्म कुण्डलीमा नवम भावको स्थिति, नवम भावको स्वामीको स्थिति र तपाई हाम्रो कुण्डलीमा चल्ने दशा तथा महादशाको स्थिति, दशा भुक्तिको स्थिति र वर्तमान समयको गोचरको स्थितिले तपाई हाम्रो भाग्यको स्थितिलाई निर्धारण गर्ने गर्छ। तपाई हाम्रो जीवनकालमा कस्तो किसिमको घटनाहरू घट्छन् भन्ने कुराको समेत जानकारी दिन्छ तपाई हाम्रो कुण्डलीले। त्यसो त तपाई हाम्रो भाग्योदय कति वर्षमा हुन्छ भनेर जान्नका लागि तपाई हामीले आफ्नो कुण्डलीको नवम भावलाई हेर्नुपर्छ। यदि तपाईको कुण्डलीको नवौं भावमा मेष राशि अथवा वृश्चिक राशि लेखेको छ, अर्थात् नवम भावमा 1 र 8 नम्बर लेखेको छ अथवा नवौं भावमा मंगल ग्रह स्थित छ यदि भने तपाईको भाग्योदय 28 वर्ष पश्चात हुने हुन्छ। त्यसै गरी तपाईको जन्म कुण्डलीको नवौं भावमा वृषभ राशि छ अर्थात् तुला राशि छ, 2 र 7 अङ्क लेखिएको छ अथवा नवम स्थानमा जुनसुकै अङ्क लेखेको भए तापनि नवम स्थानमा शुक्र ग्रह छ यदि भने तपाईको जीवनकालमा तपाईको भाग्योदय 29 वर्षमा हुन्छ। त्यसै गरी तपाईको जन्म कुण्डलीको नवम भावमा 3 अथवा 6 लेखेको छ अथवा सोही नवम भावमा बुध ग्रह स्थित छ यदि भने तपाईको भाग्योदय 32 वर्ष पश्चात हुन्छ। त्यसै गरी तपाईको जन्म कुण्डलीमा 9 अथवा 12 लेखेको छ, धनु राशि छ तपाईको नवम भावमा अथवा मीन राशि छ अथवा तपाईको जन्म कुण्डलीको नवम भावमा जुनसुकै अङ्क लेखेको भए तापनि त्यहाँ गुरु अथवा बृहस्पति छ यदि भने तपाईको भाग्योदय 16 वर्षबाट नै सुरु हुने हुन्छ। त्यसै गरी तपाईको जन्म कुण्डलीको नवौं भावमा 10 अथवा 11 अङ्क लेखिएको छ, मकर राशि छ अथवा कुम्भ राशि छ अथवा नवौं भावमा जुनसुकै अङ्क लेखेको भए तापनि नवौं भावमा तपाईको कुण्डलीमा शनि ग्रह छ यदि भने 32 देखि 36 वर्षको बीचमा तपाईको भाग्योदय हुन्छ। त्यसै गरी तपाईको जन्म कुण्डलीको नवौं भावमा 5 नम्बर लेखेको छ अर्थात् सिंह राशि छ अथवा जुनसुकै नम्बर लेखेको भए तापनि तपाईको कुण्डलीको नवम भावमा सूर्य ग्रह बसेको छ यदि भने तपाईको भाग्योदय 22 वर्षमा हुन्छ। त्यसै गरी तपाईको जन्म कुण्डलीको नवौं भावमा 4 नम्बर अर्थात् कर्कट राशि लेखिएको छ अथवा तपाईको जन्म कुण्डलीको नवौं भावमा जुनसुकै अङ्क लेखेको भए तापनि नवौं भावमा चन्द्रमा ग्रह छ यदि भने तपाईको जीवनकालमा तपाईको भाग्योदय 24 वर्षमा हुन्छ। त्यसैगरी तपाईको जन्मकुण्डलीको नवौं भावमा 6 नम्बर लेखेको छ यदि भने 6 नम्बरको स्वामी ग्रह बुध ग्रह पनि हुन्छन्। 6 नम्बरमा कन्या राशि पर्छ, कन्या राशिको स्वामी ग्रह बुध ग्रह हुन्छन् भने अर्को मत अनुसार कन्या राशिको स्वामी राहु ग्रहलाई पनि मानिन्छ। तपाईको कुण्डलीमा राहु ग्रहको डिग्री कति छ, बुधको डिग्री कति छ, कुन ग्रह बली अवस्थामा छ। यदि तपाईको नवम स्थानमा 6 नम्बर लेखेको छ र राहु त्यहीँ बसेको छ यदि भने तपाईको जीवन अवधिमा तपाईको भाग्योदय 42 वर्षबाट 48 वर्षको बीचमा तपाईको भाग्योदय हुने हुन्छ। त्यसैगरी तपाईको जन्मकुण्डलीमा 12 नम्बर लेखेको छ यदि भने 12 नम्बरको मीन राशि हुन्छ, मीन राशिको स्वामी ग्रह गुरु हुन्छन्। तर 12 नम्बरमा अर्थात् मीन राशि केतुको पनि राशि मानिन्छ मतान्तर अनुसार। यदि तपाईको कुण्डलीमा नवौं स्थानमा 12 नम्बर लेखिएको छ र गुरु कमजोर छ र केतु तपाईको कुण्डलीमा बलवान छ अर्थात् सिंह राशिमा छ अथवा केन्द्र त्रिकोणमा छ अथवा शुभ ग्रहद्वारा दृष्टिमा छ र तपाईको कुण्डलीमा केतु नवम स्थानमा छ यदि भने तपाईको जीवनकालमा तपाईको भाग्योदय चाहिँ 48 वर्ष पश्चात हुन्छ। पक्कै पनि साथीहरू, आजको यो बसाइमा मैले तपाईलाई दिएको यो जानकारी तपाईले आफ्नो कुण्डली खोलेर हेर्नुभएको खण्डमा तपाईको भाग्योदय कहिले हुन्छ भन्ने सन्दर्भमा जान्न सक्नुहुन्छ। त्यसो त तपाईले डिटेलमा जान्नका लागि चाहिँ तपाईले दशा, महादशा, दशा भुक्ति तथा गोचरको बारेमा पनि जान्न नितान्त जरुरी हुन्छ। पक्कै पनि तपाईले आजको यो बसाइबाट सामान्यतः तपाईको कुण्डलीको आधारमा, पर्टिकुलर तपाईको कुण्डलीको आधारमा, तपाईको कुण्डलीको नवौं भावमा बसेको ग्रहको आधारमा तपाईको जीवनमा भाग्योदय कहिले हुन्छ भन्ने सन्दर्भमा आजको यो बसाइमा तपाईले जानकारी प्राप्त गर्नुभयो। पक्कै पनि तपाईलाई मैले दिएको यो जानकारी मन परेको खण्डमा आशा छ तपाईले लाइक गर्नुहुनेछ र नियमित रूपमा तपाईले आफ्नो चिना आफैले हेर्न सक्ने बन्न चाहनुहुन्छ यदि भने तपाईले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। र जाँदा जाँदै यदि तपाईलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा तपाईले www.tantrajyotish.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।